आदरणीय दर्शकवृन्द नमस्कार। सेयर साथीको अर्को यो ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, सेयर बजारलाई एकदमै नजिकबाट बुझेको हुन्छ एउटा ब्रोकरले, किनकि लगानीकर्ताहरूको मेन्टालिटी चाहिँ के छ त यति बेला? लगानीकर्ताहरू बाइङ साइडमा बढी छन् कि सेलिङ साइडमा बढी छन्? के सोचिरहेको छ बजारले, माहौल कस्तो छ, साइकोलोजीको कुरा गर्छौँ नि हामी, मास साइकोलोजी चाहिँ कस्तो छ त? ब्रोकरले जति कसैले बुझ्न सक्दैन, किनकि फ्रन्ट लाइनमा बसेर बजारलाई मजाले निहाल्ने, माथिबाट हेरेर जुन चिलको दृष्टि भन्छौँ नि हामी, चिलले माथिबाट तल हेर्दाखेरि सबै कुरा देखे जसरी ब्रोकरले देख्छ भन्ने गरिन्छ। आज हामी ब्रोकरका सञ्चालकहरूसँगै कुराकानी गर्दैछौँ। दुईजना यस्ता व्यक्तित्व जसलाई ब्रोकरले नै नजिकाइदियो, ब्रोकरले जुराएको मित्रता। हाम्रो यो सेयर साथीको कन्सेप्ट, हामी साथीहरूसँग कुराकानी गर्छौँ। दुईजना व्यक्ति जो चाहिँ सेयर बजारको यात्रामा सहयात्री हुनुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ ब्रोकर नम्बर 80 इन्दिरा सेक्युरिटिजका अध्यक्ष र त्यसका सञ्चालक, अध्यक्ष राकेश श्रीष र सञ्चालक लीलानाथ घिमिरे। ब्रोकर नम्बर 80 इन्दिरा सेक्युरिटिज, यो चाहिँ सुन्धाराको सिटिसी मलको 8औं तलामा छ। अध्यक्ष राकेश श्रीषको बारेमा कुराकानी गर्नुपर्दा उहाँ सिए हुनुहुन्छ, अडिट फर्म पनि चलाउनु भयो केही समय, 10 वर्षभन्दा लामो अनुभव छ उहाँको नेपालको सेयर बजारमा र अहिले इन्दिरा सेक्युरिटिजको उहाँ अध्यक्ष हुनुहुन्छ। लीलानाथ घिमिरेको बारेमा कुराकानी गर्नुपर्दा करिब 3 दशक 30 वर्षको पत्रकारिताको अनुभव, अहिले उहाँ कानुन व्यवसायी हुनुहुन्छ। बजारलाई निकै नजिकबाट बुझ्नुभएका, बजारको राम्रो अनुभव हासिल गर्नुभएको छ उहाँले। पत्रकारिताको दौरानमा उहाँले सेयर बजारका विश्लेषकहरू, त्यसपछि विभिन्न कर्पोरेट हाउसका सिइओहरू, विभिन्न ब्याङ्कका सिइओहरू, विभिन्न किसिमका व्यावसायिक व्यक्तित्वहरू धेरैजनासँग उहाँले अन्तर्वार्ता गर्नुभयो, कुराकानी गर्नुभयो। त्यो कुराकानीको अनुभव पनि छ उहाँसँग, आफ्नो व्यक्तिगत अध्ययनको अनुभव छ। धेरै कुराकानी गर्दैछौँ आजको यो एपिसोडमा हामी। बजारको अवस्था के हो त, ब्रोकरको आँखा मैले अघि नै भने, त्यसरी हेर्दै गर्दाखेरि चाहिँ त्यो ब्रोकरको नजरमा हेर्दा अहिलेको बजार कस्तो हो, अबको माहौल के हुनसक्छ, अबको एक वर्षको यात्रा चाहिँ कस्तो रहन सक्ला त, गर्नु हुने र गर्नु नहुने कुराहरू चाहिँ के के हुन् बजारमा। बढ्दो बजारमा सबैले कमाइरहेका हुन्छन्, ढुङ्गा माटोमा पैसा हाले पनि बढ्छ बजार, बढ्दो बजारमा मूल्य बढिरहेको हुन्छ कम्पनीहरूको। तर साँच्चीकै वास्तविक अर्थमा चाहिँ बजारमा के गर्ने के नगर्ने, विभिन्न विषयमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ कार्यक्रममा। हाम्रो बहुचर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ भदौ 9 गते आइतबारदेखि। अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ र यो चाहिँ इभिनिङ सेसन मात्रै छ अहिले, 7 बजेदेखि 8:15 बजेसम्मको 10 दिनको सेसन हो। नामै काफी छ सुपर पर्फर्मर, मैले धेरै भनिराख्नु पर्दैन। बिगिनर साथीहरूको लागि होइन, जसले बजारमा केही समय बिताउनु भएको छ, फन्डामेन्टलको कुरा पनि बुझ्नु भएको छ, टेक्निकलको कुरा पनि बुझ्नु भएको छ, केही न केही बजारलाई बुझेको तपाईँले हुनु पर्यो। र कस्तो खालको कोर्स हो भनेदेखि तपाईँको पर्फर्मेन्सलाई चाहिँ यसले स्केल अप गर्न तपाईँलाई सहयोग गर्छ। कस्तो भइरहेको हुन्छ भनेदेखि बजार बढ्दै गर्दा पनि नेप्से परिसूचक बढिरहेको हुन्छ, तर आफ्नो पोर्टफोलियो बढ्दैन, आफूले किनेर राखेको सेयर बढ्दैन, ती स्क्रिपहरू बढ्दिँदैनन्। कसरी त्यो ट्रेन्डलाई फलो गर्ने त, कसरी सुपर पर्फर्मर बन्ने त, त्यो विषयमा हामी डिस्कस गर्छौँ। त्यो खालको डेलिभरी हुने खालको यो सेसन हो, पोलिसिङ गर्ने, तपाईँलाई चाहिँ एउटा कन्फिडेन्स र त्यो कन्फिडेन्सको साथ पर्फर्म गर्न सक्ने बनाउने यो हाम्रो सेसनको उद्देश्य हो। जसले लिनु भएको छ क्लास योभन्दा अगाडि उहाँहरूको एकदमै राम्रो रेस्पोन्स छ। अब सुपर पर्फर्मर बन्ने पालो तपाईँको। त्यसको लागि तपाईँले यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, डिस्क्रिप्सनमा पनि हुन्छ त्यो वाट्सएप नम्बर, त्यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ अनि त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ। सो नमस्कार तपाईँहरू दुवैजनालाई, स्वागत छ हाम्रो सेयर साथी कार्यक्रममा।
नमस्ते।
यो तपाईँहरूको मित्रता चाहिँ ब्रोकरले जुराएको मित्रता होइन सर?
एकदम।
एलएन सरलाई त पहिलेदेखि नै चिनिराखेको, एलएन सरको छत्र छायामा काम पनि गरेको मैले होइन, सँगै काम पनि गरेको।
हामी त सँगै काम पनि गऱ्यौँ।
अनि त्यसपछि हाम्रो सरसँग भर्खर भर्खर कुराकानी हुँदैछ, चिनजान हुँदैछ। तपाईँहरू दुईजनाको त्यही त भेटघाट, यो हाम्रो कार्यक्रमको कन्सेप्ट चाहिँ सेयर साथी भनेपछि एउटा त्यो मित्रता होइन, त्यसपछि सँगसँगै सेयर बजारको यात्राको मित्र, यो सहयात्री होइन।
हजुर, सहयात्री भनौँ। हजुर,
यो कसरी तपाईँहरूको भेटघाटको कुराबाट सुरुवात गरौँ न।
म भनौँ अब खासमा उहाँ चाहिँ चार्टर एकाउन्टेन्ट, म अब पेसाले लामो समय पत्रकारिता गरे पनि पछिल्लो समय चाहिँ म कानुन व्यवसायीको रूपमा छु।
प्लिज सर। हजुर हजुर
अब यो दुईटा पेसा चाहिँ एकअर्काको परिपूरक जस्तो हुने रहेछ होइन।
हजुर
अब सामान्यतया के हुन्छ भने कानुन व्यवसायीले कुनै कम्पनीको काम गर्दा त्यसको अडिट पनि सँगसँगै जोडेर आउने, अडिटमा चाहिँ उहाँको भूमिका हुन्छ होइन। त्यही क्रममा चाहिँ अर्को हाम्रो एकजना साथी हुनुहुन्छ होम थापा, उहाँ पनि चार्टर्ड एकाउन्टेन्ट हो, उहाँसँगैको उहाँको सँगै कलिग। अनि उहाँसँग चाहिँ मेरो अगाडिदेखि चिनजान थियो। अब यो जब नयाँ ब्रोकरहरूलाई लाइसेन्स दिने भन्ने कुरा आयो, त्यो बेलामा किन ट्राई नगर्ने, हामी पहिलेदेखि सेयर कारोबार गरिराखेका मान्छेहरू होइन, पहिला त पैसै छाप्थे भनेर सुनिन्थ्यो होइन, अब हामी पनि सकिन्छ कि भनेर यसो कोसिस गरौँ भनेर केही व्यक्तिहरू होमजीले केहीलाई जोड्नुभयो, केहीलाई मैले जोडेँ होइन।
हजुर। हजुर।
त्यसै गरी त्यही क्रममा चाहिँ हामी जोडिन आइपुग्यौँ।
त्यही त, ब्रोकरहरूले पैसै छाप्थे, ए ब्रोकरले यति कमायो उति कमायो भनेर हामीले आफैले पनि कति लेख्यौँ होइन त्यतिखेर, किनकि बुल मार्केटमा त खुब पैसा पनि कमाएका पनि हुने होइन, सीमित ब्रोकरहरू थिए।
हजुर, हो, सीमित पनि थिए नि त्यतिखेर होइन।
अनि यो जुन जहाँसम्म मैले सरसँग कुराकानी गरेको छु, सिए ब्याकग्राउन्ड सरको है सर, अलिकति आफ्नो बारेमा थोरै बताइदिनुहोस् न केही।
हजुर हजुर हजुर। मेरो नाम चाहिँ राकेश रिस।
हजुर
म चाहिँ लगभग 12 वर्ष भयो सिए पेसामा आबद्ध भएको, 12 वर्ष आबद्ध भएको भयो।
हजुर
अहिले चाहिँ यो इन्दिरा सेक्युरिटिज अब नम्बर ब्रोकर नम्बर 80, यसमा चाहिँ म अहिले चेयरम्यानको भूमिका निर्वाह गरिरहेको छु।
हजुर। यो सेयर बजारको जुन सरको यात्रा छ, किनकि सिए भनेपछि मैले जति पनि सिएहरूलाई मैले चिनेको छु प्रायः सबै कुनै न कुनै रूपमा सेयर मार्केटमा जोडिनु भएको छ, धेरै थोर लगानी होला, लगानी चाहिँ सेयर मार्केटमा छ।
हजुर हजुर।
के छ सर यो तपाईँको आफ्नो व्यक्तिगत चाहिँ कहिलेदेखि सुरु गर्नुभयो सेयरमा लगानी गर्न?
अब सिए भइसकेपछि जसलाई पनि अब के हुन्छ, यो फाइनेन्ससँग रिलेटेड भएको हुनाले नर्मली हामीलाई एट्र्याक्ट गरिहाल्छ यो सेयर मार्केटले होइन।
हजुर हजुर
त्यस्तै म चाहिँ 2012मा सिए भएर आउँदा म चाहिँ मेरो चाहिँ पहिलो जब चाहिँ बुटोलमा थियो।
हजुर
त्यति बेला अब भर्खर फ्रेसर सिए भएको हुनाले सेयर मार्केटमा पनि केही गरौँ भन्ने मलाई खुब इच्छा लागिरहेको।
हजुर
तर त्यति बेला कस्तो भयो भने त्यति बेला सायद अनलाइन थिएन। मैले दुई चारवटा ब्रोकरमा पनि फोन गरेँ, मैले चाहिँ बुटोलमा छु, म चाहिँ सिए के अरे सेयर कारोबार गर्न चाहन्छु, के गर्न सकिन्छ भन्दा उहाँले काठमाडौँ नआइकन त तपाईँले एकाउन्ट खोल्नै मिल्दैन, एकचोटि काठमाडौँ आउनै पर्छ भन्नुभयो होइन।
हजुर
त्यसपछि मलाई के लाग्यो भने अब बुटोलमा बसेर अब जबमा मात्रै ओरिएन्टेड भयो भने यो सिए के सेयर मार्केटमा म केही पनि गर्न सक्दैन।
हजुर
अनि त्यसले गर्दा त्यसपछि मैले 1 इयर मेरो ठ्याक्कै कन्ट्याक्ट पिरियड थियो, त्यो कन्ट्याक्ट पिरियड सकिसकेपछि म चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म अडिटिङ पेसालाई कन्टिन्यू गरेँ।
हजुर।
त्यसपछि म सेयर मार्केटमा त्यसपछि मैले आफ्नो लगानी, पहिलो लगानी त्यहाँ 2013 सालमा मैले सुरु गरेँ।
2013, लगभग 10 वर्षभन्दा बढी भइसक्यो।
हजुर, 10-12 वर्ष। हजुर हजुर।
सरको त अब लामो समय कान्तिपुरमा नै 23 वर्ष बिताउनु भयो सर, र आर्थिक बिट पनि धेरै समय हेर्नुभयो।
हजुर, हजुर हजुर
त्यो सबै त्यो अर्थतन्त्रसँग सेयर बजारसँग जोडिँदै आउनुभयो पहिलेदेखि नै।
हजुर।
कति सालदेखि सर सेयर बजारको प्रवेश चाहिँ सरको?
खास गरी सेयर बजारको प्रवेश चाहिँ 50-60को दशक भनौँ न, एक्ज्याक्ट मलाई याद त भएन, 52-53 सालतिर यो नेको इन्सुरेन्सले चाहिँ आइपिओ जारी गरेको थियो त्यो बेला।
हजुर हजुर
त्यो सँगसँगै त्यही दशकमा यो तारागाउँ रिजेन्सी होटलले पनि सेयर इस्यु गरेको थियो। त्यतिखेर चाहिँ के थियो भने 100% माग्दैन थियो, सुरुमा चाहिँ 50% मात्रै जम्मा गरेर सेयर भर्न सकिन्थ्यो।
हजुर
जति किता आवेदन गर्ने हो त्यसको 50% जम्मा गरेर आवेदन गर्न सकिन्थ्यो। त्यो आवेदन चाहिँ अब निश्चित ठाउँमा मात्रै गर्न सकिन्थ्यो। म सिन्धुलीमा बस्ने मान्छे, म दुइटै कम्पनीको सेयर भर्न म जनकपुरसम्म गएको छु।
हजुर
जनकपुरमा गएर मैले सेयर भरेँ होइन।
हजुर
अनि त्यो एलटमेन्ट भइसकेपछि चाहिँ बाँकी तिर्नु पर्थ्यो, बाँकी तिरेपछि मात्रै अनि सर्टिफिकेट पाइन्थ्यो होइन।
हजुर।
अब त्यसमा चाहिँ यो तारागाउँ रिजेन्सी होटलको चाहिँ जुन एलटमेन्ट भइसकेपछि लामो समयसम्म बाँकी नपरेको बाँकी चाहिँ फिर्ता, पैसा फिर्ता नगरेको समाचार मैले कान्तिपुरमा लेखेको थिएँ त्यतिखेर।
ए, समय लगाइदियो कम्पनीले।
हजुर, हो।
हजुर
त्यसमा त्यतिखेर त्यो भनौँ न 52-53 सालदेखि नै आइपिओमा चाहिँ इन्ट्रेस्ट भएको हो।
हजुर
अब दोस्रो बजारमा प्रवेश गरेको त यही 10 वर्ष जति भयो होला। म यो 80को दशकमै भनौँ न, पछिल्लो दशकमा मात्रै चाहिँ दोस्रो बजारमा प्रवेश गरेँ।
हजुर
तर आइपिओले नै त्यो झन्डै 3 दशक अगाडिदेखि नै आइपिओले मलाई आकर्षित गरेको।
आइपिओबाट सुरु गर्नुभयो, फेरि सेकेन्डरी मार्केटतिर आउनुभयो।
हजुर हजुर।
सेकेन्डरी मार्केटको एक्सपिरियन्स चाहिँ कस्तो छ सरको आफ्नो व्यक्तिगत चाहिँ?
अब खास गरी मैले पनि लामो समय आर्थिक पत्रकारिता गरेँ। अब मेरो ब्याकग्राउन्ड चाहिँ यो वाणिज्य क्षेत्रको होइन, मैले पढ्न चाहिँ आर्ट्स पढेको हो होइन।
हजुर
पछाडि एलएलबी गरेँ, म कानुन व्यवसायी पनि हुँ।
हजुर
तर मलाई अब लगानी गरेर रिटर्न कहाँ हुन्छ भन्ने कुराले चाहिँ बढी छुन्थ्यो होइन। त्यही कुरा हेरेर नै आइपिओ भर्दा र दोस्रो बजारमा गएपछि त्यसले चाहिँ गुणात्मक फड्को मारेको देख्दाखेरि चाहिँ यसबाट हुने रहेछ भन्ने लाग्थ्यो।
हजुर
तर अब एउटा पत्रकारिता गरिराखेको र अर्को अर्को व्यवसाय भएको व्यक्ति पुरै समय दिनुपर्ने, त्यसमा दोस्रो बजारमा चाहिँ त्यसै गरी कारोबार गर्न सकिएन।
हजुर
अब पछिल्लो समय चाहिँ के हो भने यो बजार बढ्न थालेपछि बढी आकर्षित भइयो, अरू जस्तै नै हो मेरो पनि गर्दै अब बुल मार्केटमा प्रवेश गर्नुपर्छ भनेर अब ब्रोकरहरूले त्यतिखेर त्यो जुन कोल्याटरल पनि जति पनि दिने होइन, मैले एकै दिनमा 70 लाखसम्मको सेयर किनेछु।
हजुर त्यो बेलामा।
त्यो गर्दाखेरि त्यो सायद 2700-2800तिर प्रवेश गरियो होला होइन।
हजुर
3200 सम्म पुग्दाखेरि केही कमाइएको पनि थियो। अब तर त्यो 3200मा बेच्न सकिएन वास्तवमा।
हजुर हजुर।
त्यो कोही पनि अब कहिले निस्किने भन्ने कुरा कसैलाई पनि थाहा नहुने रहेछ होइन, गर्न सकिएन। तर सुरुको दोस्रो बजारको प्रवेश चाहिँ त्यति मेरो लागि चाहिँ स्मरणीय छैन, त्यो बिर्सन लागेको छ।
सरले धेरैजना जस्तो कि बजारका विज्ञहरूसँग होइन, विश्लेषकहरूसँग इन्टरभ्यूहरू पनि गर्नुहुन्थ्यो।
हजुर
अर्थ संसारमा म आफू हुँदै गर्दाखेरि पनि अर्थ संसारमा नजोडिँदा पनि मैले त्यो प्रोग्रामहरू हेरिराख्थेँ।
गरेँ। हजुर
सर आफै पनि जे होस् बजारलाई बुझेकै मान्छे, त्यसमाथि त्यत्रा धेरै विज्ञहरूसँग कुराकानी गर्ने, यो चाहिँ बजारबाट निस्किनु पर्ने बेला हो भन्ने खालको कुराकानी, त्यस्तो खालको सल्लाह चाहिँ कसैले दिएनन् सर त्यो बेलामा?
हजुर हजुर। होइन, अब यस्तो हो, सल्लाह सबैले अरूलाई दिन्छन्, तर अब अरूको सल्लाहलाई कहिलेकाहीँ मान्दाखेरि अब बेच्न साथ चाहिँ बढिराखेको हुन्छ बजार होइन।
हजुर।
बेचेको सेयरहरूको मूल्य बढेको देख्दाखेरि चाहिँ बेकारमा हतारिएर बेचिएछ जस्तो हुने होइन। अब त्यो बुल मार्केटमा त के हुन्छ भने कहिलेकाहीँ जति जेमा लगानी गर्थ्यो त्यो बढिहाल्छ होइन।
हजुर हजुर।
अब घटेको बेलामा चाहिँ के हुन्छ भने अलि थोरै त घट्ला नि, केही समय कुराउन भन्ने हुँदो रहेछ, केही समय कुराउन भन्ने हुँदो रहेछ।
फेरि बढिहाल्छ नि बजार भन्ने।
अब यो ज्योतिषी कोही पनि हुनै नसक्ने रहेछन्, हुने भए त सबै कमाइहाल्थे होइन।
हजुर हजुर।
अब सबैलाई अर्कोलाई चाहिँ उपदेश दिन सजिलो हुन्छ। म पनि यो पछिल्लो समय सेयर बजारमा ट्रेनिङ दिएर हिँडेँ होइन। यो जुन लकडाउनको पिरियडमा धेरैलाई सेयर बजार के हो भनेर गएर हिँडेँ, सबैले थाहा छ, बेसिक फन्डामेन्टल सबैले जानेको हुन्छ होइन।
हो
सेयर बजारमा प्रवेश गर्नेहरूले त्यो जान्नै पर्ने कुरा हो।
हजुर।
तर जानेर पनि के हुने रहेछ भने त्यो ठ्याक्कै एप्लाई चाहिँ हुँदैन। अहिले बजारमा तपाईँले हेर्नुभयो भने पनि इपिएस माइनसमा भएका कम्पनीहरूको मूल्य चाहिँ माथि नै पुगिरहेको छ होइन।
हजुर हजुर हजुर।
अनि राम्रो आम्दानी गरिरहेका कम्पनीहरूको मूल्य चाहिँ यत्रो यो उसमा पनि बढेको अवस्था छैन, केही कम्पनी थोरै बढेको अनि त्यो अवस्था छ होइन।
थोरै बढे बढे पनि अलिअलि मात्रै बढ्यो कतिपयको।
त्यस हुनाले त्यो ठ्याक्कै कोही ज्योतिषी नहुने हुनाले अब अरूको उपदेशलाई मानिएन भनौँ न, केहीले उपदेश दिए होलान्, केहीले अझै बढ्छ पनि भने होइन। अब नेपालको बजार त्यति ठुलो पनि होइन, किनभने 2800 3000 3200 भनेको चाहिँ त्यति धेरै माथि पुगेको होइन।
होइन, त्यही त।
1800बाट बढेको हुनाले त्यो अलि धेरै देखिएको हो, तर खासै धेरै बढेको त होइन, त्योभन्दा माथि नै जान्छ भन्ने लागेको थियो। अब यो मास सेन्टिमेन्टमा चल्छ, मान्छेहरूलाई के लाग्छ, एक्कासी एउटा सरकार परिवर्तन भयो, त्यसमा केही अरू कुरा परिवर्तन भएन भने पनि बजार बढेकै छ होइन। कसैले कुनै बेलामा बजारबारे नकारात्मक धारणा राखेको थियो भनेकै आधारमा पनि उसको छविले पनि बजारलाई प्रभावित गरेकै छ होइन। त्यस हुनाले यो यसमा कोही पनि ज्योतिषी चाहिँ हुन सक्दैन।
विशेष चासोको विषय चाहिँ के भनेदेखि जस्तो कि पत्रकार होइन, त्यतिखेर त बजारमा सरलाई सुन्ने हेर्ने, किनकि जुन गेस्टहरू लिएर आउनुहुन्थ्यो सरले उहाँहरूको कुराकानी सुन्ने थुप्रै अडियन्सहरू थिए नि त होइन, लाखौँले हेर्थे कार्यक्रम।
हजुर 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 हो
अनि मान्छेहरूको चाहिँ के छ भनेदेखि जस्तो जिज्ञासा एक किसिमको चाहिँ चासो चाहिँ के छ भने एउटा पत्रकारले चाहिँ उसले चाहिँ चाहँदाखेरि इभन पब्लिकलाई समेत इन्फ्लुएन्स गर्न सक्छ होइन, त्यसपछि एउटा चाहिँ बजारको ड्राइभर पनि हो नि त एउटा तपाईँको मिडिया भने त्यस्तो खालको छ कि, जस्तो कि यो फलानु मिडियाले चाहिँ बजार बढाउन खोज्यो, घटाउन खोज्यो, यस्ता यस्ता खालका कुराकानी पनि हुन्छन्।
हजुर
त्यो व्यक्तिगत रूपमा तपाईँले कहिल्यै त्यस्तो खालको मोटिभले चाहिँ म केही इन्फ्लुएन्स गरिदिउँ न त भन्ने हिसाबले केही गर्नुभयो र त्यस्तो अझ जेनरली हेर्दाखेरि त्यो के त्यो सम्भव कुरा हो? कुनै मिडियाले कुनै पत्रकारले चाहँदाखेरि बजारमा हलचल ल्याउन सक्छ र के लाग्छ सरलाई?
होइन, अब यस्तो हुन्छ, अब कतिपयले आफ्नो प्लेटफर्मलाई दुरुपयोग गर्छन् होइन, देखिएको छ। केहीले समाचार लेखेकै आधारमा त्यो बजार प्रभावित भएका उदाहरणहरू पनि प्रशस्तै छन् होइन। अब छिमेकी मुलुकहरूमा पनि छन्, अन्यत्र पनि छन्। तर एज अ म एउटा जर्नलिस्ट भएको नाताले र मैले बजारमा आफै ट्रेड गरिराखेको अवस्थामा कुनै स्क्रिप्टलाई अथवा बजारलाई प्रभावित गर्ने गरी चाहिँ त्यो मिडियामा सामग्रीहरू दिनु हुँदैन भन्ने मान्यता म राख्छु।
हजुर हजुर
त्यसो हुनाले मैले त्यस्तो खालको कहिले पनि सामना गर्नु परेन। तैँले यो स्क्रिप्टलाई बढाउन अथवा यो स्क्रिप्टलाई घटाउनलाई तेरो प्लेटफर्म प्रयोग गरिस् भनेर मलाई कसैले पनि प्रश्न उठाएको मैले अहिलेसम्म पाएको छैन, त्यो सामना गर्नु परेको छैन। र त्यो एउटा सबै पेसामा आचार संहिता हुन्छ, आचार संहिता हुन्छ।
हजुर।
तपाईँले जुन स्क्रिप्ट आफ्नो पोर्टफोलियोमा राख्नु भएको छ त्यो स्क्रिप्टको बारेमा कुरै नगर्नु उपयुक्त हुन्छ, किनभने तपाईँसँग छ भनेदेखि भोलि त त्यो देखिहाल्छ, यसले यहाँ प्ले गर्यो भन्ने कुरा त्यो प्रकट हुन्छ। त्यसो हुनाले कहिले पनि होइन बजारमा प्रवेश गरिसकेपछि अब कारोबार अवश्य पनि गरिन्छ, तर त्यो देखियो भनेदेखि चाहिँ त्यो तपाईँको आचार संहिता उल्लङ्घन हुन्छ। तपाईँले अरूलाई ढाँट्न सक्नुहुन्छ, तपाईँ आफैलाई चाहिँ ढाँट्न सक्नुहुन्न। त्यो कुरा चाहिँ तपाईँले सधैँ ख्याल गर्नुपर्छ। तपाईँले एक ठाउँमा ढाँट्नु भयो भनेदेखि तपाईँको त्यो बानी पर्छ, अर्को ठाउँमा पनि त्यो प्रकट हुनसक्छ, तर तपाईँ कहीँ बिक्नुहुन्न। त्यसो हुनाले इथिक्स चाहिँ सबै पेसामा अनिवार्य शर्त हो।
सरले त्यो इथिक्स मेन्टेन गर्नुभयो, पक्कै पनि कहिले पनि विवादमा आउनु भएन, त्यो हामी सबैले देखेकै कुरा हो।
हजुर हजुर हजुर।
सरको यात्राको बारेमा जाउँ। सेयर बजारको अघि नै कुरा गर्नुभयो, यता सेयर मार्केटमै लाग्नको लागि यता काठमाडौँ आउनुभयो, त्यसपछि अकाउन्टहरू खोल्नुभयो।
हजुर, म काठमाडौँ आएँ। हजुर हजुर।
सेकेन्डरी मार्केटको के छ सर एक्सपिरियन्स?
अब म सेकेन्डरी मार्केटमा प्रवेश गर्दा अब फाइनेन्सको स्टुडेन्ट भएको हुनाले मैले सुरुमा फन्डामेन्टली नै सुरु गरेँ।
हजुर हजुर
सुरुमा हेर्ने बेला मैले पनि के हेर्थेँ भने इपिएस हेर्थेँ, पिई रेसियो हेर्थेँ होइन। अब त्यहाँबाट स्टार्टिङ गरेँ। तर त्यहाँ चाहिँ के भयो भने अब त्यो इपिएस, पिई, रिटर्न अन इक्विटीको बेसमा मैले जुन स्टक सेलेक्सन गरेँ नि, अल्दो हुन त म मेरो चाहिँ के भयो या त ठ्याक्कै बुल सुरु भएको बेला भएको हुनाले त्यति चाहिँ मलाई लस हुन सकेन।
हजुर
तर के देखेँ भने त्यति बेला ब्याङ्किङ सेक्टरमा मेरो धेरै लगानी भयो।
हजुर
ठ्याक्कै हाम्रो सेयर क्यापिटल हाम्रो राष्ट्र ब्याङ्कले बढाउने बेला भनिरहेको थियो त्यति बेला 4 टाइम 8 सायद 8 अर्ब गराउने कमर्सियल ब्याङ्कको भन्ने बेला 8 अर्ब बनाउने बेला त्यति बेला फन्ड अब मैले हेर्ने भने इपिएसै हेर्थेँ।
हो हो हो, 2 अर्बबाट 8 अर्ब पुर्याउने। हजुर
इपिएस हेर्ने बेला इन्सुरेन्स अरू सेक्टरभन्दा ब्याङ्कको राम्रो देखिन्थ्यो, सस्तो पनि देखिन्थ्यो पी रेसियोको हिसाबले।
हजुर
अनि मैले त्यो ब्याङ्किङ सेक्टर सेलेक्ट गरेँ।
हजुर।
त्यो गर्दा प्रफिट त भयो तर इन्सुरेन्स जस्तो हुन सकेन है, खुब भयो।
इन्सुरेन्स चाहिँ खुब कुद्यो त्यति बेला है।
त्यसपछि पछि मैले स्टडी गरेँ, धेरै स्टडी गरेँ अनि टेक्निकल एनालाइसिसहरूको बारेमा पढेँ। त्यसमा पनि टेक्निकल एनालाइसिसमा धेरै गल्ती गरेँ। कहिले मैले एमएसिडी हेरिरहँ, इन्डिकेटर हेरिरहँ, कहिले हाम्रो सुपर 10 आरएसआई, कहिले सुपर 10 हेरिरहँ।
हजुर, इन्डिकेटरहरू, आरएसआई।
आज सुपर 10 हेर्ने, दुईवटा राम्रो दिएँ सुपर 10 भने फेरि चाहिँ अर्कोमा लस भएपछि यो त काम गर्दैन र काम गरेन भने फेरि आरएसआईमा आउने, आरएसआईले दुईवटा राम्रो यो राम्रो इन्डिकेटर रहेछ भने म यता लाग्ने, फेरि आरएसआईले राम्रो दिएन। त्यस्तै गर्दा 2-3 साल एकदम धेरै मेरो टाइम गयो।
हजुर
त्यसपछि त्यो गर्दा गर्दा पछि मलाई अलिकति मेरो आफ्नो ट्रेडिङ स्टाइल क्लियर भयो। जति ट्रेडिङ स्टाइल सिम्पल राख्यो भने राम्रो हुँदो रहेछ भन्ने मलाई आयो।
हजुर
त्यसमा मलाई धेरै बुकहरूले पनि हेल्प गर्यो होइन। त्यसपछि अलिकति कन्सेप्ट क्लियर भयो होइन। मलाई चाहिँ राम्रै भएको छ सेकेन्डरी मार्केटमा। मेरो सुरुवात पनि सेकेन्डरी मार्केटबाट भएको।
हजुर
तर पहिलो सेयर चाहिँ मैले एपेक्स डेभलपमेन्ट ब्याङ्कको लिएको थिएँ, सायद सुरुमा आउँदा 170 या 180मा लिएको थिएँ।
हजुर।
त्यो किन लिएको थिएँ भने सस्तो भएर लिएको थिएँ है, सस्तो थियो।
सस्तो थियो 170-80।
अनि त्यसलाई त्यति बेला सब मर्ज भयो कि के भयो थाहा भएन, म चाहिँ 140मा बेचेर निस्किया त्यति बेला।
पछि मर्ज भयो क्यारे एपेक्स त। ए भनेपछि सस्तो थियो, अझै सस्तोमा आएर बेचिदिनु भयो।
पहिलो हजुर बेचेर निस्किया। त्यसपछि चाहिँ अध्ययन गर्दै गएँ। अहिले चाहिँ मैले चाहिँ धेरै जसो ट्रेडहरू टेक्निकल हिसाबले गर्ने गर्छु।
हजुर हजुर। ब्रोकर भनेको तपाईँको एक हिसाबले लगानीकर्तासँग डाइरेक्टली कनेक्टेड हुने हो नि त, त्यो खालको प्लेटफर्म हो होइन।
हजुर।
किनकि फ्रन्ट लाइनमा के भइरहेछ, लगानीकर्ताहरूले के सोचिरहेछन्, उनीहरूले के गरिरहेछन्, उनीहरूको बिहेभियर के छ भन्ने विषयमा ब्रोकरलाई एकदम बढी जानकारी हुन्छ र हामीले चासो राख्ने पनि त्यही नै हो। मासले के सोचिरहेछ त, साइकोलोजी कस्तो छ मासको अहिले यति बेला होइन, लगानीकर्ताहरूले के सोचिरहेछन्, के गरिरहेछन् किनबेचको कुराकानीमा। यो विषयलाई हेर्दै गर्दाखेरि चाहिँ यति बेलाको मार्केटमा चाहिँ जस्तो तपाईँका आउने क्लाइन्टहरू, ग्राहकहरू, उनीहरूको मेन्टालिटी चाहिँ कस्तो पाउनुहुन्छ, अहिलेको मार्केटलाई कसरी हेरिरहेछ मासले, पब्लिकले कसरी हेरिरहेछन् जस्तो लाग्छ सर?
अहिलेको मार्केटमा मेरो हिसाबले अहिले ट्रेडर नै हाबी भएको देखिन्छ होइन।
हजुर।
अब हामीमा ट्रेड गर्ने आउने मान्छे पनि अब नलेज पनि राम्रै भएको, ट्रेडरहरू नै एक्टिभ धेरै भएको देखिन्छ। सँगसँगै चाहिँ अब रिटेलर इन्भेस्टरहरू पनि एक्टिभ भएको देखिन्छ होइन। साइकोलोजी अब अहिले हेर्दा जस्तो एउटा नलेजेबल ट्रेडरको होस् या रिटेल होस्, अब सबैजनाको साइकोलोजी अहिले चाहिँ बुलै देखिरहेको छु मैले होइन।
हजुर।
अब यो चाहिँ अब कुनै पक्षबाट राम्रो पनि हो, जोसँग ज्ञान छ, जसले एउटा प्लान लिएर ट्रेड गरिरहेको छ उहाँलाई राम्रो पनि हो।
हजुर।
किनकि अहिले हेर्नुभयो भने हाम्रो 1800देखि जुन एकुमुलेसन फेजदेखि जुन हाम्रो स्टेज इन्क्रिमेन्ट स्टेजमा आयो नि, अहिले चाहिँ धेरैजना मान्छेहरू नयाँ नयाँ ट्रेडरहरू आइराख्नु भएको छ। नयाँ ट्रेडर भन्दा पनि रिटेल इन्भेस्टरहरू चाहिँ आकर्षित भइराख्नु भएको छ होइन।
हजुर। हजुर।
अब उहाँहरूसँग प्लान छैन, अब उहाँहरूले किन आउनुभयो, साथीले कमायो, फल छिमेकीले यति कमायो, अस्ति पैसा हालेको उसको त 7 दिनमै डबल भयो भनेर आइराख्नु भयो होइन।
हजुर।
अब उहाँहरूलाई म चाहिँ उहाँहरूले चाहिँ अलिकति प्लान गरेर अलिकति अध्ययन गरेर चाहिँ आउँदा बेस हुन्छ, राम्रो हुन्छ।
सरको जस्तो थुप्रै छन्, सरसँग त यति धेरै कुराहरू सोध्न मन छ मलाई, किनकि म आफै पनि अब यो पेसामा केही समयदेखि छु, केही वर्षदेखि नै छु होइन।
हजुर
त्यस्ता केही इन्ट्रेस्टिङ इभेन्टहरू जस्तो पहिला कान्तिपुरमा काम गर्दाखेरि पछि सरले कति विभिन्न मिडियाहरूमा रिपोर्टरको रूपमा पनि काम गर्नुभयो होइन, इभन विदेशबाट पनि रिपोर्टिङ गर्नुभयो, त्यस्तो केही छ सर जस्तो कुनै यही सेयर मार्केट अथवा अर्थतन्त्र अथवा कुनै इन्टरभ्यू गर्दै गर्दा, रिपोर्टिङ गर्दै गर्दाका त्यस्ता एकदम इन्ट्रेस्टिङ, एकदम सुनाउन लायकका केही घटनाहरू त्यस्ता छन् सर?
हजुर हजुर हजुर।
सुनाउनु त्यस्तो केही छ भने।
ठ्याक्कै सेयर बजारसँग सम्बन्धित त त्यस्तो उहरू छैन।
हजुर।
अब मैले खासमा के गरेँ भने मेरो ब्याकग्राउन्ड चाहिँ म जिल्ला रिपोर्टर, म कान्तिपुरको जिल्ला रिपोर्टर भएर सिन्धुली जिल्लाबाट रिपोर्टिङ गरेँ होइन।
हजुर।
अब त्यहाँ चाहिँ सर्वज्ञता हुनुपर्ने थियो क्या, किनभने एउटा जिल्ला रिपोर्टरले क्रिकेटको पनि रिपोर्टिङ गर्नुपर्ने, शिक्षाको पनि रिपोर्टिङ गर्ने, अपराधको पनि रिपोर्टिङ गर्नुपर्ने होइन।
हजुर।
त्यहाँ जे जे इभेन्टहरू हुन्छन् सबैको रिपोर्टिङ गर्नु पर्थ्यो, सबै जान्नु पर्थ्यो। क्रिकेट नजाने पनि क्रिकेटको विश्लेषण गर्नुपर्ने होइन, फुटबल त सामान्यतया धेरैलाई नियम थाहा हुन्छ, त्यो पनि गर्नुपर्ने।
हजुर।
तर म जब काठमाडौँमा मेरो सरुवा भयो, काठमाडौँमा आएपछि चाहिँ यहाँ हरेक कुराको छुट्टा छुट्टै बिट हुने रहेछ भन्ने थाहा भयो क्या। जस्तो डक्टरले चाहिँ मुटुको छुट्टै डाक्टर होइन, नाक कान घाँटीको छुट्टै डाक्टर, अब मृगौला फोक्सोको छुट्टा छुट्टै डाक्टर भने जस्तै यहाँ हुँदो रहेछ, त्यो थाहा भयो होइन।
हजुर।
म काठमाडौँ आएपछि मैले खासमा मेरो पनि आफ्नो बिट फाइन्ड आउट गरेँ क्या। म पढ्न त आर्ट्स पढेको, तर मलाई चाहिँ यो सूचना प्रविधिमा बढी रुचि र मैले आफैले आफैलाई डेभलप गर्दै गएँ होइन।
हजुर।
मैले त्यहाँ चाहिँ सूचना प्रविधिको बिटलाई नै स्थापित गरेँ। मलाई चाहिँ आइटीमा जति विश्वमा जति प्रविधिहरू आइरहेका छन् त्यसमा मलाई आफूलाई अपडेट गर्दै गएँ। अनि त्यसको हेलो फ्राइडे भन्ने एउटा युथको सप्लिमेन्ट आउँथ्यो, त्यसमा मैले अब म अधिकांश कभर स्टोरी लेखाएको छु क्या त्यसमा।
हजुर।
र त्यसैलाई गरेर म अमेरिका पनि गएँ। मैले त्यहाँ चाहिँ एउटा कन्ज्युमर इलेक्ट्रोनिक्स सो भन्ने हुन्छ अमेरिकामा, वर्ल्डभरिका यो जाइन्ट IT कम्पनीहरूले चाहिँ त्यहाँ आफ्नो उत्पादनहरूलाई प्रदर्शनीमा राख्छन्।
हजुर।
यो हरेक वर्ष जनवरीमा, त्यो पनि अमेरिकाको त्यो इन्टरटेनमेन्ट सिटी लस भेगासमै हुन्छ त्यो।
हजुर।
र त्यहाँ गएर चाहिँ एउटा एप्पल चाहिँ सहभागी भएको छ नि, त्यो बाहेकको अरू अधिकांश कम्पनीहरू चाहिँ त्यहाँले आफ्नो नयाँ प्रोडक्टहरू त्यहीँ लन्च गर्छन् होइन। त्यहाँसम्म गएर मैले रिपोर्टिङ गरेँ। म अमेरिकामा बसेर पनि मैले कान्तिपुर छोडेपछि यहाँको अनलाइन खबर कारोबारमा समेत मैले रिपोर्टिङ गरेँ होइन। अब त्यो चाहिँ एउटा के छ भने एउटा नयाँ आर्ट्स पढेको मान्छेले होइन, अब बिजनेस रिपोर्टिङ गरेँ।
हजुर।
बिजनेसमा पनि आइटीलाई चाहिँ बेस बनाएर आइटीमा रिपोर्टिङ गरेर त्यो बिटलाई एउटा स्थापित गरेँ। मलाई सम्झिँदा पनि अनौठो लाग्छ, मैले पढ्दै पढाए होइन आइटीमा होइन, आफैले त्यो चाह्यो भनेदेखि सबै कुरा चाहिँ अध्ययन मात्रै होइन रहेछ, अनुभव पनि रहेछ। आफूलाई जेमा रुचि हुन्छ त्यो विषय चाहिँ पढेर मात्रै होइन, स्व ज्ञान पनि आर्जन गरेर आफूले त्यसमा स्थापित गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ अनुभव मैले गरेँ।
सर, बजार त एकदम छोटो समयमा बढ्यो होइन, तपाईँको केही महिना पनि भएको, लगभग 2 महिना पनि भएको छैन होइन।
हजुर, 2 महिना। हजुर
यो अवधिमा 1.5 महिनाको अवधिमा बजार तपाईँको लगभग 1000 अङ्कको ग्रोथ बजारमा हामीले देख्न पायौँ होइन।
हजुर हजुर
यसरी बजार बढ्यो कि जुन लेभलहरूबाट चाहिँ खस्ला, अब यहाँ सप्लाई आउँछ, यहाँबाट करेक्सन आउँछ भनिएका लेभलहरूमा पनि करेक्सन खासै आएन, मतलब त्यहाँबाट गिरावट नआइकन बजार ब्याक टु ब्याक बढेर माथि गइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ दुईवटा मेन्टालिटी म देख्छु कि मैले आफूले हेर्दाखेरि चाहिँ विभिन्न मान्छेहरूको कुराकानी सुन्दाखेरि पनि एउटा मेन्टालिटी के छ, बजारले चाहिँ झुक्क्याउँछ अब, किनकि मार्केट जहाँ घट्नु पर्थ्यो अथवा घट्न सक्छ भनेर धेरैले आकलन गरेको थिए त्यहाँ घटेन। एकदमै बुलिस मेन्टालिटी बनाइदिइरहेछ बजारले रिटेलरहरूको दिमागमा, बजार घट्नेवाला छैन है, मार्केट घट्छ भन्ने कुरा सुन्नै नचाहने अवस्थासम्म अब रिटेलरहरू पुगिसकेका छन्। त्यसैले बजारले चाहिँ जुनसुकै बेला पनि झुक्याउन सक्छ, ठुलो सप्लाई आउन सक्छ भन्ने एउटा मेन्टालिटी छ। अर्को मेन्टालिटी के छ, भर्खरै त बढ्न थालेको छ होइन, यत्रो 3 वर्षदेखि त बजार बियरिसै थियो, अब भर्खरै बढ्न थाले बजारमा घटे नि कति नै घट्ला र थोरै घट्ला, त्यसमा समग्र बजार नचले पनि कतिपय सेक्टरहरू चल्लान् फेरि, किनकि सेन्टिमेन्ट त बुलिस छ मार्केटको। त्यसैले अहिले त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने खालको अवस्थै होइन, बरु अहिले त इन्भेस्टिङ अपर्च्युनिटी खोज्ने बेला हो भन्ने अर्को मेन्टालिटी छ कि सर। सो तपाईँले आफूले हेर्दै गर्दाखेरि अब एज अ ब्रोकरको अध्यक्ष पनि हुनुहुन्छ इन्दिरा सेक्युरिटिजको ब्रोकर नम्बर 80 को होइन, र यत्रो वर्षदेखि बजारमा आफै प्रत्यक्ष रूपमा संलग्न पनि हुनुभयो, के हो सर यो दुईटा मध्ये कुन चाहिँ मेन्टालिटीले चाहिँ जित्ला अहिलेको अवस्थामा?
हजुर हजुर हजुर। अब यस्तो अब बजार बढ्नुभन्दा अगाडि सायद मलाई लाग्छ 3 साल भयो होला, 2200देखि 1800सम्म धेरै समय बस्यो होइन।
हजुर हजुर हो
त्यसपछि जुन 2200को हाम्रो रेसिस्टेन्ट लेभल थियो त्यो पार गइसकेपछि बजारले तीव्र गतिमा अगाडि बढ्यो होइन।
हजुर हो
अब अहिलेको अवस्थामा अब जस्तो अहिले चाहिँ धेरै इन्भेस्टरहरूको बिचमा चाहिँ के छ तपाईँले भने जस्तो, किनकि एकपटक पनि रिट्रेसमेन्ट नभइकन बजार बढेको बढेको छ होइन।
हो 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 नि
अब यस्तो अवस्थामा के गर्ने होइन, किन मुभिङ एभरेजको पनि हेर्नुभयो भने मुभिङ एभरेज कहाँ तल छ, मार्केट माथि छ होइन।
हो नि
अभियसली अब यो चाहिँ के भन्छ मार्केटको प्याटर्नै त्यही हो, माथि तल माथि गर्दै जाने हो होइन। अब त्यो चाहिँ अब एज अ ट्रेडर चाहिँ हामी अब कहाँ जान्छ, बढ्छ कि घट्छ भन्दा पनि त हामीसँग प्लान हुनु पऱ्यो। अब बढ्दा हामी के गर्ने, घट्यो भने हामी के गर्ने। अब अहिले हेर्नु जस्तो इक्जाम्पल लिनुहोस्, कुनै मैले सेयर किनेँ 200मा, अब एज अ ट्रेडर अब हेर्नुभयो भने अब मेरो एक्सपेक्टेसन के हुन्छ, धेरै भने 30देखि 40% हुन्छ बुल मार्केटमा, त्यही त हो नि होइन। अब 200को 40% गर्यो भने 280 हुन्छ, तर आज चाहिँ तपाईँले त्यो बेच्नु भएन त सायद 300 400 पुगिरहेको छ नि, बढ्दा त किन आत्तिनु पऱ्यो होइन।
हजुर हजुर
तपाईँ 280को एक्सपेक्टेसन थियो, तपाईँको आजको त्यो सेयर सायद 300 400 हो भने 300सम्म वेट गर्नु न, त्यति त अब जुन रेटमा बढेछ अभियसली तपाईँले भने जस्तो करेक्सन पनि त्यहीमा आउँछ। त कहाँसम्म तपाईँले वेट गर्न सक्नुहुन्छ, कहाँसम्म तपाईँले ट्रेलिङ गर्न सक्नुहुन्छ, त्यो आफ्नो आफ्नो रिस्क एपेटाइटको अनुसारले त्यो प्लानिङ गरेर अगाडि बढौँ होइन। अब इभन हाम्रो लाइफमा पनि अब भोलि अब म कस्तो मान्छे हो नि, भोलि के हुन्छ मैले कहिले पनि सोध्दैन कि, मार्केटमा पनि त्यही हो।
हजुर
किन खुसी हुन भने त भोलि के होला, कसो होला, कति कमाइ हुन्छ भने त त्यतातिर लाग्ने भने त मान्छे सधैँ दुःखीमा हुन्छ।
हो
म ट्रेडमा पनि त्यही गर्छु, म मार्केट is always right, यो तपाईँलाई पनि थाहा होइन।
हजुर
मार्केट यहाँदेखि घट्यो भने पनि मलाई स्वीकार छ, मार्केट is right, माथि गए पनि मलाई स्वीकार छ, म एक्सेप्ट गर्छु, म मार्केटलाई एक्सेप्ट गर्छु होइन।
मार्केटलाई एक्सेप्ट गर्नु पर्यो।
त मार्केट चाहिँ भोलि के हुन्छ, पर्सि के होला, माथि गएर फर्किन्छ कि तल आएर फेरि माथि जान्छ, म त्यसमा लिँदैन। म के हुन्छ, मेरो प्लान छ, ट्रेड प्लान छ, माथि गयो म के गर्छु, तल आए के गर्छु भनेर त्यो आफ्नो प्लान अनुसार हिँड्नु पऱ्यो। तपाईँले हामीले ट्रेडिङमा के भने हामीले प्लान ट्रेड गर्ने हो कि सेयर ट्रेड गर्ने होइन। स्पेसली अझ म त के भन्छु भने 11देखि 3 बजे त हामीले खास कम्प्युटरमा क्लिक ओके एक्सेप्ट के के गर्छौँ हामी, क्लिक मात्रै गर्ने हो। तर हामीले त्योभन्दा अगाडि नै प्लान हुन्छ, यो सेयर यहाँ आइसकेपछि म किन्छु, यहाँ आइसके बेच्छु या के बेच्छु भन्ने हुन्छ होइन। अर्को कुरा के हुन्छ, सेयरमा कहिले पनि मैले चाहिँ मेरो आफ्नो स्ट्रेटेजी हुन्छ। जस्तो अब मैले कहिले पनि जुन सेयरलाई टपमा बेच्ने कोसिस गर्दैन कि, जस्तो 200को सेयर 400 गयो भने म 50 रुपियाँ त्यसलाई ट्रेलिङको लागि राखिदिन्छु, 350 भन्दा तल आयो भने म बेच्छु।
हजुर।
अब जस्तै कुनै मैले बिजनेसै गरेको भए, अब कुनै एउटा सामान्य बिजनेस गरेँ मैले रेन्टल कस्ट दिनुपर्छ, स्टाफ राख्नु पऱ्यो, सामानको स्टोकको गोदाम राख्नु पऱ्यो, केही बिग्रेला होइन, त्यस्तै हुन्छ।
हजुर। हो।
मैले टपमा जुन बेचेन, जस्तो 400 पुगेर 350 आयो भने म त्यहाँ चाहिँ धेरै इन्भेस्टरलाई के हुन्छ नि, मैले टपमा बेच्न सकेन 400मा, ओहो 350 रुपियाँमा आयो मलाई घाटा लाग्यो 50 रुपियाँ भन्छ होइन।
हजुर। हो।
त्यो 50 रुपियाँ तपाईँले कस्ट अफ डुइङ बिजनेस मान्नु पऱ्यो कि है। त्यो भएपछि तपाईँले अलिकति के भन्छ आत्माले शान्ति पनि पाउँछ, ट्रेड पनि राम्रो हुन्छ, तपाईँ मेन्टली पनि पिस हुन्छ होइन।
हजुर। हजुर।
कुन अरू बिजनेसमा पनि हेर्नु न, त्यो के अरे कस्ट अफ डुइङ बिजनेस धेरै हाई छ नि, तपाईँले 50 रुपियाँ छोड्दा पनि तपाईँको त्यो के नै हुन्छ, 5-10% हुन्छ होइन। त्यो तपाईँले त्यसलाई कस्ट अफ डुइङ बिजनेस मान्नुभयो भने त्यो कहिले पनि प्रेसर हुनुहुन्न, म कहिले पनि त्यो तपाईँलाई स्ट्रेस पनि हुँदैन, टपमा मैले बेच्नुपर्ने छ, मैले धेरै प्रफिट कमाउनु छ भन्ने त्यो तपाईँलाई त्यो मेन्टल प्रेसर हुँदैन।
हजुर। होइन, त्यो 350मा बेच्नुभन्दा त 400मा बेच्नु फाइदा भयो नि त। अनि
त्यो चाहिँ 400 होइन,
किन होइन, जस्तो 400मा किन नबेच्ने, 350सम्म किन कुर्ने भन्ने कि मेरो क्वेसन चाहिँ।
अब त्यो सेयर अब 400देखि 350 आएर भोलि 500 पनि पुग्न सक्छ नि त सर है। तपाईँले 400भन्दा 500मा बेच्दा फाइदा हुन्छ है।
हजुर।
तर के भने 400 पुगेको सेयर त भोलि फेरि 200मा नै आउन सक्छ नि, नआउनु हुँदैन नि होइन। किन त्यो तपाईँसँग प्लान हुनु पऱ्यो, टेक्निकल एनालाइसिस गर्नुहुन्छ, त्यो बेसिसमा तपाईँले अब सपोर्ट र रेसिस्टेन्ट हेरेर कहाँ बेच्ने त्यो प्लान गर्नु पऱ्यो होइन। त्यो अब त्यो प्लान अनुसार बेच्नु पऱ्यो। टपमा त कसैले भन्नै सक्दैन सर, टपमा भनेको दुईवटा मान्छेले मात्र भन्न सक्छ अरे कि, एउटा या त भगवान्ले भन्न सक्छ, अर्को झुटो बोल्ने मान्छेले मात्र भन्न सक्छ है।
हजुर। हजुर।
कहिलेकाहीँ लक लाग्ने त्यो छुट्टै कुरो हो है।
हजुर। कतिपय मान्छेहरू छन् नि, मैले चाहिँ ठ्याक्क खासमा बेचे चाहिँ हुँदैन फेरि, तर यो अरूलाई जलाउनलाई भए पनि ठ्याक्क मैले यहाँनिर बेचेको भनेर टपको बिन्दु भन्ने, यहाँ किनेको मैले यो कुनै सेयर बढ्यो, अब भोलिपल्ट सर्किट लाग्यो त्यो मैले हिजै किने हो नि त्यो, यो यदि ठ्याक्कै यो लेभलमा किनेको भनेर भन्ने, त्यो चाहिँ के झुटै बोल्नेहरू हुँदैन यिनीहरू?
मलाई थाहा छैन सर है, मेजोरिटी मेरो प्लान हेर्नु भने म कहिले पनि लोमा किन्न सक्दैन, टपमा बेच्न सक्दैन है।
हजुर।
मेरो बुझाइअनुसार कहिलेकाहीँ 10वटा ट्रेडमा एउटा ट्रेड झुक्किएर कहिलेकाहीँ लकले गर्दा हुनु फरक हो होइन। त्यो मेजोरिटीले त्यो बोलिराख्नु भयो झुटो बोलिराख्नु भयो मेरो पोइन्ट भ्यूले, कहिलेकाहीँ संयोगवश हुने कुरा हो।
कहिलेकाहीँ संयोगवश हुने कुरा हो। हजुर हजुर। सर, यो अहिलेको जस्तो कि माहौललाई हेर्दाखेरि चाहिँ, बजार हेर्दाखेरि यो जुन मैले अघि सरलाई क्वेसन गरेँ एउटा, यति बेला चाहिँ किन्नेले जित्ला कि बेच्नेले जित्ला सर? किनकि हामी 3000को आसपासमा नजिक नजिक छ अहिले नेप्से इन्डेक्स होइन। यो बेलामा चाहिँ एउटा विरोधाभास हुन्छ नि, त्यो के भन्छ त्यसलाई, एउटा अन्तर्द्वन्द्व जस्तो आफ्नै मनमा पनि, लगानीकर्ताहरूको मनमा पनि, मान्छेहरूको कुराकानी सुन्दाखेरि पनि 10 जना मध्ये 5 जनाले चाहिँ के भनिरहेछन् भन्दाखेरि यो बेला त केही न केही त नाफा बुक गर्नुपर्छ भन्ने कुराकानी छ। कसैको चाहिँ ए म त अहिले त केही पनि गर्दिनँ किनकि बजार खासै घट्नेवाला छैन, फेरि घटेपछि नि फेरि बढिहाल्ने हो, अहिले त म चुपचाप बस्ने हो भन्नेहरू पनि छन्। त कसले जित्छ जस्तो लाग्छ सर यो बेलामा चाहिँ?
अब यो ठ्याक्कै ज्योतिषी कोही पनि बन्न सक्दैन होइन, त्यो बन्ने भए त्यो जसले पनि कमाइहाल्थे।
हजुर।
म राकेशजीको कुरामा के कुरामा सहमत छु भने तपाईँले अहिले सेयर नबेचिराख्नुभयो भने अहिलेसम्म तपाईँले धेरै नाफा कमाउनु भएको छ भनेदेखि तपाईँले अलिकति थोरै बजार धेरै घट्दैन, अब घटे पनि थोरै थोरै घट्न सक्ला। तपाईँ थोरै घटे पनि तपाईँले अगाडि नै बेचेर निस्किया जस्तै त हो नि, थोरै घट्यो भने, किनभने अहिले त त्यो त्यतिखेर बेच्नु पर्थ्यो, बेच्नु भएन, अलिकति नाफा जोडिया थियो, त्यही तपाईँकै नाफा घट्ने त हो नि।
हजुर हजुर।
किनभने तपाईँ अलि अधिकांश हेर्नु भने 100-150मा आएको कम्पनीहरू 300-350 रुपियाँ पुगिसकेका छन् भनेको तपाईँ पर्याप्त नाफा तपाईँले कमाउनु भएको छ भने तपाईँको नाफा नै घट्ने हो।
हो। हजुर हजुर।
तर अहिले बजार तत्काल चाहिँ घट्ने अवस्था मैले किन पनि ठानेको छैन भनेदेखि अहिले पछिल्लो समय अब प्रधानमन्त्री उहाँ चाहिँ अल टाइम हाई कतिखेर हुन्छ र के काट्छु भनेर उहाँले कुरिरहनु भएको छ, उहाँले हरेकलाई उत्साहित बनाइरहनु भएको छ। अर्थमन्त्रीको पनि ट्युनिङ मिल्याएको छ, त्यसै गरी हाम्रो गभर्नर साहबको पनि ट्युनिङ मिल्याएको छ होइन, सबै कुराको ट्युनिङ मिलिरहेको छ। अनि तपाईँको अल टाइम हाई भनेको चाहिँ 3200 आसपास आउँदा अल टाइम हाई हुन्छ, तर त्यो भनेको चाहिँ त्यतिखेरको बजार र अहिलेको बजारमा धेरै स्क्रिप्टहरू थपिसकेका छन्, तिनीहरूको बजार पुँजीकरणलाई पनि गणना गर्ने अवस्था हुँदाखेरि करिब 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 3800 3900को हाराहारीसम्म बजार पुग्दाखेरि बल्ल 3200को अवस्था अहिलेको त्यतिखेरको 3200को बजार चाहिँ अहिलेको 38, 39, 4000 पुगेपछि मात्रै इक्विभ्यालेन्ट हुन्छ होइन।
हजुर।
त्यो अवस्था भनेको चाहिँ अझै अझै छ नि त, अझै निकै लामो छ। 2800 हाराहारीको बजारमा झन्डै अझ अरू हजार अङ्क बढ्नुपर्ने, बढ्ने स्पेस अझै छ।
बढ्ने स्पेस छ, स्पेस छ। हजुर।
त्यो पनि चाहिँ पर्याप्त होइन, किनभने बजार चाहिँ नेपालको बजार त अझै पनि सानै छ। तपाईँले हेर्नुभएको भनेदेखि कतिपय स्क्रिप्टहरू तपाईँले चाहिँ मैले नै वाणिज्य ब्याङ्कका धेरै वाणिज्य ब्याङ्कहरू 1200-1500 रुपियाँमा बेचेको मलाई पनि अनुभव छ। सबभन्दा थोरै चाहिँ लक्ष्मी, त्यतिखेरको लक्ष्मी ब्याङ्क मैले सबभन्दा थोरै सस्तो भनेको 800 रुपियाँ थियो होइन।
हजुर।
अब अहिले त 800 भित्र धेरै अधिकांश किन्न पाइन्छ होइन, वाणिज्य ब्याङ्क नै।
हो हो
अरू पनि स्क्रिप्टहरू धेरै चाहिँ मूल्य भएकाहरू त्यो अहिलेको बजार बढेर 2800 प्लस हुँदाखेरि पनि तपाईँले त्यो पुग्नलाई निकै माथि नै हेर्नुपर्छ होइन, अझै धेरै बढ्नुपर्छ।
हो हो।
त्यस हुनाले बजार बढ्ने ठाउँ पर्याप्त देखेको छु मैले। त्यस हुनाले अहिले अब सानोतिनो करेक्सन, नाफा बुक गर्ने अवस्था भनेको त्यो सधैँ भइरहन्छ।
हजुर।
थोरै किन्ने अवसर बजारले सधैँ दिइरहन्छ क्या, किनभने म छुटेँ कि भन्नु पर्दैन, बारम्बार त्यो अवसर आउँछ।
हजुर।
तपाईँले अस्ति अनुभव गर्नुभयो होला, एकै दिन झन्डै 150 अङ्कले घट्यो होइन, भोलिपल्ट 100 प्लस अङ्कले बढ्यो होइन।
बढ्यो फेरि, हो।
अनि त्यही एकै दिन नै तपाईँको 10% हाराहारी मान्छेले कमाउने र गुमाउने अवस्था भएको छ। त्यस हुनाले अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। बजारमा खरिदकै चाप बढ्छ भन्ने मलाई लाग्छ।
सर उधारो छ नि, जस्तो यो बढ्दो बजारमा ब्रोकरको अब खासमा त हाम्रो प्रणाली त T+2 को सेटलमेन्ट हो होइन, तर त्यो चाहिँ भनाइमा मात्रै सीमित छ वास्तवमा, किनकि अहिले चाहिँ तपाईँको ब्रोकरकै पैसामा खेल्ने हो भन्ने खालको मेन्टालिटी पनि छ ट्रेडरहरूलाई है।
हजुर।
र यसो हुँदै गर्दाखेरि कतिपयले फेरि राम्रै गुमाएका पनि छन्, किनकि सोचे जस्तो मूल्य नबढिदिँदाखेरि अथवा बजारै बढे पनि कहाँ आफूले किनेको कम्पनीको मूल्य बढ्छ नै भन्ने छ र बजारै बढ्दा पनि नेप्से बढ्दा पनि आफूले किनेको कम्पनीको मूल्य घटी पनि रहेको अवस्था छ। अब केही समयपछि त सेटल पनि गर्नु पर्यो, त्यो बेचेर सेटल गर्दा गर्दा कतिपयले खुबै घाटा पनि खाएका छन्। यो छ नि ठ्याक्कै तपाईँले सल्लाह दिँदाखेरि चाहिँ एकदम पिन पोइन्ट सल्लाह दिँदाखेरि चाहिँ ब्रोकरकै पैसा केही चलाए पनि कस्तो अवस्थामा चाहिँ चलाउने, कस्तो अवस्थामा चाहिँ अभोइड गर्ने त्यो कुरालाई?
अब यसमा तपाईँले भने जस्तो पहिला त नेप्से बढिरहेको अवस्थामा सबै स्क्रिप्टहरू बढ्छ भन्ने हुँदैन है।
हजुर।
आज दिनमा पनि हेर्नु भयो भने नेप्से चाहिँ सायद 2900 कति छ समथिङ छ है, समथिङ 2900को आसपासमा केही केही स्क्रिप्टहरू टप पनि लगाइसकेको अवस्थामा छ होइन।
समथिङ 2900 को आसपास भनौँ न। हजुर।
त्यहाँदेखिको झर्न पनि सक्छ, केही चाहिँ भर्खर चाहिँ इन्क्रिमेन्ट फेजमा पनि हुनसक्छ होइन। त्यसले गर्दा स्टोक सेलेक्सनमा अलिकति चनाखो हुनु पऱ्यो। नेप्से बढ्दैमा सबै स्क्रिप्टहरू बढ्छ भन्ने हुँदैन, त्यसले गर्दा आफ्नो स्क्रिप्टलाई अलिक क्लोज वाच गर्नु पऱ्यो, आफूले डिसिसन गर्ने बेला अलिक अलिक ख्याल गर्नु पऱ्यो।
हो।
नेप्से बढेकै भरमा चाहिँ जुन पाइ त्यही स्टोक किनेर बढ्छ भने एजम्सनमा बस्नु भएन, एउटा पहिलो कुरो होइन।
हजुर।
दोस्रो कुरो तपाईँले भनेको ब्रोकरको पैसा चाहिँ ट्रेडरले चलाउँछ भन्ने कुरा छ होइन। अब म त के भन्छु भने सकेसम्म अब जुन अब तपाईँ एकदम एक्सपर्ट हुनुहुन्छ, पहिलेदेखि मार्केटमा 5 साल 10 साल बिताइसक्नु भयो, एउटा बुल र बियर्स देखिसक्नु भयो भने तपाईँसँग नलेज छ, भोलि चाहिँ तपाईँले लस भयो भने तपाईँले कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, तपाईँसँग प्लान हुन्छ। तर नयाँ मान्छेहरूले अब आफूसँग भएको पुँजीको पनि केही पर्याप्त रकम चाहिँ क्यासमै गर्नुपर्ने म सजेस्ट गर्छु है। किन जति लस गर्न सक्नुहुन्छ त्यही चाहिँ म आफ्नो क्यापिटल चाहिँ मनी के अरे सेयर मार्केटमा इन्भेस्ट गर्नुहोस् इनिसियल फेजमा है।
हजुर।
तपाईँ भोलि एक्सपर्ट हुँदै जानुहुन्छ, भोलि तपाईँ जस्तो आजै 10 तपाईँ मान्नुहोस् 5 लाखदेखि सुरु गर्नुभयो, तपाईँले 20-30% तपाईँले फर्स्ट इयरमा निकाल्नुभयो, सेकेन्ड इयरमा गएर तपाईँले 10-15% निकाल्नुहुन्छ भने तपाईँ एक्सपर्ट भइसक्नुभयो। त्यसपछि तपाईँले भोलि ब्याङ्कको लोनको पैसा चलाउन सक्नुभयो। त्यसपछि कहीँ तपाईँ अब एकदम डे ट्रेडर हुनुहुन्छ भने केही समयलाई ब्रोकरको केही लिमिटहरू पनि तपाईँले युज गर्न पाउनुहुन्छ, तर त्यसै गर्दा राम्रो हुन्छ।
हजुर हजुर। अब जस्तो ब्रोकरकै कुरा गर्नुपर्दाखेरि चाहिँ कति धेरै ब्रोकरहरू खुले पछिल्लो समय होइन, अहिले त 90 वटा भन्दा बढी ब्रोकर भइसकेका छन्, कम्पिटिसन एकदमै हाई छ होइन, पुराना ब्रोकरहरूको क्लाइन्ट बेस पनि ठुलो छ।
हजुर हजुर हजुर
अब तपाईँहरू भर्खरै आउनु भएको छ बजारमा, तपाईँहरूको भर्खर भर्खरको अनुभव पनि छ र क्लाइन्ट बेस पनि थोरै छ, भर्खरै नयाँ क्लाइन्टहरू आउँदैछन् होइन।
हजुर कम छ।
यस्तो अवस्थामा चाहिँ के छ तपाईँको अहिले नयाँ ब्रोकरहरूको च्यालेन्जेस चाहिँ के हो, अहिलेको चुनौती के हो?
अब अहिलेको ब्रोकरको चुनौती भनेको नयाँ कस्टमर ल्याउने नै हो होइन। नयाँ कस्टमर प्लस नयाँ इन्भेस्टरलाई अवेर गराउने, सेयर मार्केटमा बुझाउने नै सबभन्दा अहिले च्यालेन्जिङ देखिरहेको छु होइन। तर अल्दो अहिले बुल मार्केट के अरे बुल फेज सुरु भएको हुनाले अलिकति चाहिँ नयाँ इन्भेस्टरहरू आफै आइरहेको अवस्था छ।
हजुर हजुर
तर हामीले चाहिँ त्यसलाई लन्जेभिटी दिन, त्यसलाई सधैँ लङ टर्म, जस्तो अब नयाँ इन्भेस्टर आउनुभयो, उहाँले आजै मानुस उहाँको सानो, अब नयाँ इन्भेस्टर सानै क्यापिटलबाट आउने मेरो एजम्सन छ, 5 लाख 2 लाख 10 लाख रुपियाँ लिएर आउने हो होइन।
हजुर हजुर आहा
तर अब उहाँको चाहिँ अब फर्स्ट इयरमा अनुभव नराम्रो आयो भने त उसले त भोलि चाहिँ सेयर मार्केटलाई गाली गरेर जाने हो है।
हो।
अब उसलाई चाहिँ हामीले एजुकेट गर्न सकेर, उसलाई रिस्क म्यानेजमेन्टको कुराहरू हामीले सिकाएर, उसलाई चाहिँ अलिकति राम्रै प्लान वाइज उसलाई चाहिँ इन्भेस्ट गर्न सिकायो भने ऊ चाहिँ सधैँ हाम्रो कस्टमर हुने भयो होइन। अब त्यो पार्टलाई हामीले अलिकति ख्याल गरिरहेको।
सर अब जस्तो यतिखेर यो बेलामा चाहिँ ठ्याक्कै हेर्दाखेरि सबै माहौल हेर्दाखेरि अब हुन त सरले भनिसक्नुभयो ज्योतिष त को हुनसक्छ र बजारमा होइन, त्यही पनि ठ्याक्क अबको एक वर्ष, अब अहिले हामी तपाईँको 2081 को भदौमा छौँ, अहिले 2082 को भदौ होइन, साउन भदौ, त्यो ठ्याक्क त्यो माहौल त्यति बेलासम्मको अवधिमा चाहिँ यो बजारको अवस्था चाहिँ कस्तो रहला जस्तो लाग्छ सरलाई चाहिँ, एउटा आकलन हुन्छ नि ठ्याक्क आफूले सोचेको चाहिँ?
अब मैले अब देख्दाखेरि अब त्यसलाई बजारलाई धेरै कुराले प्रभावित गर्छ होइन।
हजुर हजुर
पहिलो कुरा त सरकार स्थिर हुनु पर्यो होइन, त्यसै गरी सरकारले ल्याउने नीतिहरू पनि स्थिर हुनु पर्यो होइन, सेयर बजार मैत्री नीतिहरू आउनु पर्यो होइन, अनि उनीहरूको बोलीमा पनि लगाम हुनु पर्यो होइन, जो नीति निर्माताहरू छन् त्यो लगाम हुनु पर्यो होइन।
हजुर हजुर हजुर
जस्तो विभिन्न यो जुन लगानीकर्ताहरूको सङ्गठनहरू छन् उनीहरूले जुन मागहरू प्रस्तुत गरेका छन् त्यसमा केही मागहरू चाहिँ पुरा गर्नै पर्ने भनेर एउटा प्रतिवेदन पनि दिएको छ। ती पुरा सबै भएको अवस्थामा बजारले राम्रै गति लिन्छ। अर्को साल चाहिँ हामीले 5000 प्लस भएको हामी देख्न सक्छौँ। तर त्यो सबै कुरा ठिकठाक रहेमा भन्ने मात्रै हो, किनभने अब अस्थिर सरकार भयो होइन।
रहेमा रहेमा हजुर
अब अहिले त तपाईँले देख्नु भएको छ एउटा पार्टी अर्कोसँग मिलेको छ, सरकार बनाएको छ, अलि दिन चलेको छ, 15 दिन भएपछि अर्कोसँग मिलेको छ होइन।
हो।
आफ्नो स्वार्थ अनुकूलको चाहिँ गऱ्यो भने त्यो अर्थतन्त्र चाहिँ एकदम त्यो धराशायी हुन्छ क्या। अर्थतन्त्र भनेको चाहिँ अब धेरै कुराहरू चाहिँ यो स्थिरतासँग जोडिया छ।
हजुर
सरकार स्थिर भयो भने नीतिहरू पनि स्थिर हुन्छ, त्यसले ल्याउने नीतिहरू कार्यान्वयनमा पनि सहज हुन्छ। अनि त्यो सहज रूपमा कार्यान्वयन भयो भनेदेखि बजारले पनि एउटा आत्मविश्वास आर्जन गर्छ क्या। आत्मविश्वास आर्जन गरेको बजार चाहिँ एउटा गतिमा हिँडिरहेको मा रोकिँदैन।
हजुर
तर सरकार परिवर्तन भयो, नीति अस्थिर भयो भनेदेखि मान्छेहरूले त्यो पुँजी पलायनतिर जान्छ क्या, अन्यत्र यहाँ लगानीको माहौलै छैन भन्ने हुन्छ होइन। तपाईँ अहिले हेरिरहनु भएको छ जुन यो के अरे बिजुलीको चाहिँ जुन शुल्क उद्योगहरूले तिरेनन् भन्ने कुरामा एकदम पेचिलो बनिराखेको छ क्या, कसैले उठाउनुपर्छ कसैले उठाउनु पर्दैन हुँदैन भनेका छन् होइन।
हो हो हजुर
त्यो कुराहरूले उठाए पनि प्रभावित हुन्छ, नउठाए पनि प्रभावित हुन्छ। नउठाउँदाखेरि प्राधिकरणको चाहिँ आर्थिक त्यो जुन स्ट्रेन्थ चाहिँ घट्छ, अब उठाउँदाखेरि उद्योगीको घट्छ।
हजुर
उद्योगहरू एउटा त्यही रिलायन्सले जुन आइपिओ ल्याउन खोज्दाखेरि त्यही विद्युतको चाहिँ जुन दायित्व नदेखाएको आधारमा अहिले चाहिँ उसको आइपिओ नै रोकिएको अवस्था छ होइन।
हजुर हजुर
यो इन्टरकनेक्टेड हुन्छ क्या, यो अर्थतन्त्रसँग धेरै कुराहरू जोडिएका हुन्छन्। त्यस हुनाले सबै कुरा ठिकठाक भएमा राम्रोसँग जान्छ, ठिकठाक भएन भनेदेखि त त्यो सोच्नै सकिँदैन, त्यही फेरि उल्टो गतिमा बजार जान पनि सक्छ।
हजुर। सरलाई मैले यही प्रश्न गरेँ, अब एक वर्षपछिको माहौल, एक वर्षको अवधिको माहौल हेर्दा कस्तो देख्नुहुन्छ बजारको अवस्था?
अब अहिले करेन्ट सिनारीमा हेर्ने हो भने अब पोलिसीले पनि अहिले कति पोजिटिभ गरिरहेको इन्भाइरोमेन्ट, प्लस ब्याङ्कको लिक्विडिटी पनि अहिले राम्रै भइरहेको है।
हजुर हजुर
अब टेक्निकल पार्टले हेर्ने हो भने अब जस्तो दाउथेरूलाई नै हेर्ने हो भने अब हायर हाई हायर लो बनाएर गइरहेको अवस्थामा अब 3200 जुन हाम्रो पहिलाको हाई छ, यसपालि अब तपाईँले भनेको समयमा सायद मेरो एजम्सन है, फेरि यो चाहिँ मैले चाहिँ बढ्छ नि भनेर भनेको होइन, यो चाहिँ मेरो आफ्नो पोइन्ट भ्यू राख्यो, Personal point भ्यूले 3200 यसपालि क्रस गर्छ।
हजुर हजुर Personal point of view.
माथि हाई भनेको अब हामीले एक्सपेक्ट गरेको धेरैजनाले गरे जस्तो लाग्छ, 4000देखि 5000को रेन्जमा बस्छ होइन।
हजुर हजुर
तर यति भन्दै गर्दा तपाईँले जुन स्किपहरू लिनुपर्छ त्यहाँ चाहिँ एक्जिट प्लान चाहिँ एनी टाइम घट्न सक्छ है भनेर तपाईँले एक्जिट प्लान चाहिँ बनाउनु होला है। त्यो चाहिँ अब पक्कै पनि बनाउनु पर्ने हुन्छ।
हजुर हजुर। विशेष गरी जस्तो सरकै एक्सपिरियन्स पनि बजार प्रवेश गर्दै गर्दा बजार बढिरहेको थियो होइन, नयाँ मान्छे आउने त्यस्तै बेलामा हो, अनुभव हुँदैन, एक्साइटेड हुन्छ त्यति बेला, किनकि जो मार्केटमा पहिलेदेखि छन् उनीहरूले त तल्लो लेभलमै सेयर उठाएर राखिरहेको हुन्छन् अथवा पहिल्यै किनेको सेयर घटेरै आएको भए पनि एभरेज गरेका हुन्छन् धेरैले, त्यसले गर्दा बजार बढ्दै जाँदा उनीहरू नाफामा हुन्छन्।
एक्ज्याक्टली।
अब नयाँ मान्छे जताततै बजारको बारेमा चर्चा परिचर्चा भएपछि ओहो पैसा लाउनै पर्ने रहेछ यहाँ त, म त छुटेछु, अरूले त धेरै प्रगति गरिसक्यो भन्ने हुन्छ, आएर पैसा हालिदिन्छ। सरले भने जस्तो एक्जिट प्लान हुँदैन। सो यो कुराले गर्दाखेरि चाहिँ धेरैजना बजारमा फस्ने, अनि त्यसपछि भनिन्छ नि बजारमा जो नयाँ आउँछ उसले अनुभव लिएर जान्छ, अब पुरानो मान्छेले चाहिँ पैसा लिएर जान्छ भन्छ नि होइन, त्यो खालको परिस्थिति नबन्ला भन्न नसकिएला। सो एज अ सरलाई मैले के प्रश्न गरेँ भने सबै एङ्गलबाट, जस्तो तपाईँ सिए भनेपछि आफैमा इकोनोमीलाई बुझेको मान्छे, फाइनेन्स बुझेको मान्छे, अहिले ब्रोकर चलाइरहनु भएको छ, एउटा मेसेज चाहिँ होइन, एउटा ब्रोकर नम्बर 80 इन्दिरा सेक्युरिटिजको चेयरम्यानको तर्फबाट एउटा मेसेज जसले हाम्रो प्रोग्राम अहिले हेर्दै हुनुहुन्छ आम लगानीकर्ताहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म आम लगानीकर्तालाई चाहिँ अब सेयर मार्केट भनेको चाहिँ छिटो पैसा कमाउने ठाउँ होइन है, तपाईँले यो बुझिराख्नुपर्छ।
हजुर,
त धेरै पैसा कमाउने ठाउँ हो।
कसरी सर?
जस्तो तपाईँले अब अहिले हामी जति पनि कुरा गऱ्यौँ जहिले पनि हामी ट्रेडिङ पर्सपेक्टिभको हिसाबले गऱ्यौँ है। जस्तो अब आजको दिनमा हेर्नुभयो भने जसले आज 10 साल 15 साल अगाडि नबिल ब्याङ्कमा कसैले इन्भेस्ट गर्नुभएको थियो, 1 लाख गर्नुभएको थियो भने आजको दिनमा हेर्नुभयो उसको रिटर्न हेर्नुभयो भने त्यो ट्रेडरले कमाउनु नसक्ने रिटर्न आउँछ। जस्तो सिआइटीमा पनि हेर्नुभयो भने त्यसको पनि आज 10-15 साल अगाडि लगानी गर्नुभएको थियो, गरेर छोड्नु भयो भने त्यसको रिटर्न चाहिँ आजको दिनमा हेर्नुभयो भने आरओई मलाई लाग्छ 25-30% भन्दा धेरै नै आउँछ है। त्यो चाहिँ एकदम त्यो रिटर्न भनेको एज अ एउटा एक्सपर्ट ट्रेडरले मात्रै इयरली कमाउन सक्ने हो कि। त्यसले गर्दा त्यो आम लगानीकर्ताले मलाई नलेज छैन, मैले गर्न सक्छ सक्दैन भन्नुभन्दा पनि त्यसलाई चाहिँ एउटा सिस्टमेटिक प्लान गरेर उसले आफ्नो इन्भेस्टमेन्टको म इन्भेस्टमेन्ट सरी भने आफ्नो जुन कमाइ छ, मानुस स्यालेरी कसैले 50,000 कमायो, उसले 5-5 हजार रुपियाँ पनि सानो लगानी गरेर एसआइपी गरेर या उसले चाहिँ एउटा पुरानो कम्पनी 10 साल 15 सालदेखि जसले डिभिडेन्ड राम्रो दिइरहेको छ त्यसमा रेगुलर इन्कम के इन्भेस्टमेन्ट गऱ्यो भने म चाहिँ एउटा के भन्न सक्छु भने त्यसले चाहिँ एउटा एक्सपिरियन्स ट्रेडरभन्दा धेरै कमाउन सक्छ over the long period of time है।
हजुर हजुर
त्यही नै भन्न चाहन्छु। त्यसले गर्दा स्टक मार्केटलाई इग्नोर नगर्नुहोस्।
हजुर,
तपाईँले जानेन भनेपछि एउटा सानो एमाउन्ट चाहिँ रेगुलर बेसिसमा इन्भेस्ट गरिराख्नुहोस्। त्यसलाई चाहिँ हेर्ने भनेको हरेक महिना हेर्ने होइन, त्यसलाई चाहिँ हेर्ने भनेको तपाईँले 5 साल 10 साल 15 साल 20 सालको अवधिमा हेर्ने हो। त्यो हेर्नुहोस्, त्यो पक्कै त्यो पैसा चाहिँ तपाईँ सानो एमाउन्ट पनि म त्यति ग्यारेन्टी साथ भन्न सक्छु त्यो 1 करोड 2 करोड तपाईँको 15 इयर्समा 15 इयर्स 20 इयर्समा त्यो बन्न जान्छ, बन्न जान्छ है।
ठुलो अमाउन्ट बन्न सक्छ स्टक मार्केटबाट।
त्यसले गर्दा सेयर मार्केटलाई चाँडैभन्दा पनि ठुलो पैसा कमाउने ठाउँ तपाईँले सम्झिनु पऱ्यो।
सरको मैले अघि नै पनि जोडेँ, यत्रो वर्षको अनुभव होइन, पत्रकारिता गरेको अनुभव, त्यसपछि बजारका एकदम विश्लेषकहरू होइन, त्यसपछि एक्सपर्टहरूसँग कति धेरै इन्टरभ्यूहरू गर्नुभयो, कुराकानी गर्नुभयो, आफैले पनि कति धेरै अध्ययन गर्नुभएको छ यो सबै कुरा। र अहिले यति बेला फेरि त्यही ब्रोकर नम्बर 80को इन्दिरा सेक्युरिटिजको एउटा सञ्चालकको त्यो हैसियतले पनि तपाईँले चाहिँ एकदमै दिने क्लियर मेसेज के हो त?
हजुर,
जस्तो सरले जहिले पनि म सुन्ने गर्थेँ सरको इन्टरभ्यूहरू मैले हेर्दै गर्दाखेरि चाहिँ अन्तिममा चाहिँ मैले सोध्न छुट्याएको तर सरलाई भन्नु मन लागेको कुरा केही छ कि भनेर सोध्नुहुन्थ्यो सरले। मैले यही क्वेसन सरलाई मैले सोधेँ यति बेला।
यो सेयर बजारमा मैले लामो अनुभव हासिल गर्दा आइपिओ भर्नेदेखि लिएर होइन, दोस्रो बजारमा कारोबारदेखि होइन, एउटा ब्रोकर कम्पनी को लगानीकर्ता हुँदासम्मको अनुभव चाहिँ के छ भने सेयर बजारलाई धेरैले चाहिँ अब कतिपयले यो जुन सरकारमा बसेकाहरूले पनि केहीले चाहिँ यो जुवा गर भनेर भनिदिने गरे होइन, त्यसले धेरैलाई असर गर्यो।
हजुर
तर यो नबुझिकन टिप्पणी गर्ने जस्तो यसमा देखिन्छ होइन। सेयर बजार चाहिँ के भने जोसुकैले पनि थोरै कमाएपछि बचत गर्न चाहन्छ, बचत गरेर त्यसलाई त्यो गरेको बचतलाई चाहिँ मल्टिप्लाई गर्न चाहन्छ क्या, त्यो अवसर चाहिँ सेयर बजारले दिन्छ।
हजुर
तपाईँको यो जति हामीले स्वदेशी लगानीमा त्यत्रो ठुलो एउटा अप्पर तामाकोसी जस्तो बनाउन सक्यौँ, त्यो कसरी सम्भव भयो भने त एउटा सेयर निष्कासन गरेर होइन, सानो सानो पुँजी कलेक्सन गरेर नसम्भव भयो होइन।
हो नि।
नत्र भने हामी जस्तो देश, हामीलाई हाम्रो जुन क्षमता छ त्यसले त्यति ठुलो आयोजनाहरू बनाउन सम्भव थिएन।
हजुर।
त्यो आयोजना बनाउनेदेखि लिएर एउटा सानो चाहिँ हरेक व्यक्ति लखपतिसम्म बन्ने अवस्था सिर्जना भएको छ। तपाईँको चिलिमेको उदाहरण हेर्नुहोस् होइन, चिलिमेमा अहिलेको जुन विद्युत प्राधिकरणको एमडी हुनुहुन्छ कुलमान घिसिङ, त्यसको चिलिमेको एमडी हुँदाखेरि उहाँले प्रभावितहरूको लागि चाहिँ सेयर जारी गर्ने जुन कन्सेप्ट ल्याउनु भयो, त्यो कन्सेप्टले त्यहाँ चिलिमेका हरेक व्यक्ति चाहिँ लखपति भएका थिए होइन।
हजुर। हा हा हा।
तपाईँको हरेक घरमा हरेक व्यक्तिले सेयर प्राप्त गरेका थिए। तपाईँले त्यतिखेरको हेर्नुहुन्छ भने 2800 रुपियाँसम्म सेयर पुगेको थियो होइन।
यो जिलिमे।
अब तपाईँसँग 10,000 रुपियाँ छ, तपाईँ न सुन किन्न सक्नुहुन्छ न जग्गा किन्न सक्नुहुन्छ, अरू त हाम्रो लगानीको क्षेत्रै छैन।
हजुर। छैन।
तर 10,000मा तपाईँले सेयर किन्न सक्नुहुन्छ नि त। त्यो किनेको सेयर तपाईँको लिक्विड हुन्छ, पैसा हुन्छ, पैसा जस्तो हुन्छ। तपाईँले अलिक ठुलै रकम छ तपाईँसँग, घर जग्गामा लगानी गर्नुभएको छ, सुनमा लगानी गर्नुभएको छ भने नि तपाईँले भनेको बेलामा बेच्न सक्नुहुन्न। सुनमा गहना बनाउनु भएको छ भने जर्दी काटिएर जान्छ, उल्टै घाटा लाग्छ।
हजुर।
अब घर जग्गा चाहिँ तपाईँको भनेको बेलामा तपाईँले बेच्नै सक्नुहुन्न होइन, तपाईँले बेच्न नसक्ने। अब सेयर बजारमा गरेको लगानी त तपाईँले लिक्विड मनी हो, आजै तपाईँलाई पैसा तलमाथि हुन सक्ला, बजारमा चलेको मूल्यमा त राखिदिनु भने तपाईँले बेच्न सक्नु, तुरुन्तै पैसा तपाईँको खनखाँचो टरिहाल्यो होइन।
हजुर।
अब ब्याङ्कलाई तपाईँको अर्को चाहिँ त्यो फिक्स डिपोजिटमा राखेर ब्याज आउने कुरा हुन्छ। तपाईँको अहिले पैसा हेर्नुहुन्छ भनेदेखि फालाफाल छ पैसा, तपाईँले ब्याङ्कहरूले दिने ब्याज चाहिँ अब हामीलाई लगानी त उनीहरूले सिङ्गल डिजिटमा गर्न थालिसके भनेपछि त्यहाँ राखेर तपाईँको पैसा इन्फ्लेसन रेट चाहिँ वार्षिक रूपमा राष्ट्र ब्याङ्कले प्रकाशन गरेको ऊभन्दा चाहिँ तल छ ब्याज।
हजुर हजुर।
भनेको तपाईँको 1 लाख रुपियाँ फिक्स डिपोजिटमा राख्नु भएको छ, इन्फ्लेसन रेट चाहिँ 7% छ भने तपाईँलाई 5% चाहिँ उसले ब्याज दियो भनेदेखि तपाईँको 2% त तपाईँको त्यो भएको पैसाको पनि मूल्य घटिसक्यो क्या, घटिसक्यो।
हजुर। भ्यालु घट्यो पैसाको।
त्यसो हुनाले तपाईँले त्यसबाट पनि फिक्स डिपोजिटबाट पनि तपाईँले कमाउन सक्नुहुन्न। अब यो पैसा तपाईँसँग अहिले सेयर तपाईँ बेच्न चाहनुहुन्न भनेदेखि तपाईँ तुरुन्तै कुनै ब्याङ्कमा धितो राखेर तपाईँ ऋण लिएर पनि चलाउन सक्नुहुन्छ। त्यसो हुनाले सेयर चाहिँ एकदम फाइदाजनक छ होइन। सेयरमा त लगानी गर्नुहोस् तर बुझेर गर्नुहोस्। अहिले बढेको बजारमा तपाईँको ढुङ्गा माटो जेमा लगानी गरिदिए पनि त्यसले मल्टिप्लाई भएर तपाईँलाई रिटर्न दिन्छ, तर त्यो सधैँ त्यो अवस्था हुँदैन।
हजुर।
त्यसो हुनाले फन्डामेन्टल चाहिँ प्रमुख कुरा हो। तपाईँ लङ टर्म लगानी गर्नुभएको छ भनेदेखि अघि नै हाम्रो राकेशजीले भनिसक्नुभयो, तपाईँले कम्पनीको त्यो अवस्था हेरेर आधारभूत चाहिँ अवस्था हेरेर लगानी गरेका र छोडिदिएको छ भने पनि तपाईँले कैयौँ गुणा चाहिँ प्रतिफलहरू प्राप्त भएका धेरै उदाहरणहरू छन् होइन।
हजुर।
तपाईँ अहिले 50,000 रुपियाँ लगानी गरेर त्यो के अरे नेपाल लिभरको सेयर किन किन्नुहुन्छ त? किनभने उसले 1000, 1200, 1500% रिटर्न दिइराखेको अवस्था हो नि त होइन।
हजुर।
त्यस हुनाले त्यस्तो दिने कम्पनीहरू पनि नेपालमै छन् होइन, बहुमूल्य सेयरहरू भएको। त्यस हुनाले सेयरमा तपाईँसँग 1000 रुपियाँ छ भने पनि बजारमा लगानी गर्न सक्ने, तपाईँले जतिखेर पनि त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्ने होइन। बुझेर लगानी गऱ्यो भने वार्षिक रूपमा चाहिँ राम्रो प्रतिफल दिन सक्ने हुनाले तपाईँले बुझेर सेयर बजारमा लगानी गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
एकदम अहिलेको बजारको माहौल कस्तो हो होइन, तपाईँहरूको जस्तो आफ्नो व्यक्तिगत अनुभव, त्यसपछि ब्रोकर चलाउँदै गर्दाखेरि चाहिँ के छ त लगानीकर्ताको साइकोलोजी, अबको एक वर्षपछि के हुन सक्ला भन्नेसम्म हामीले कुराकानी गऱ्यौँ। यो अनुभव सेयर गरिदिनु भयो, समय दिनुभयो। यो कुराकानी पक्कै पनि मलाई लाग्छ हाम्रो अडियन्सहरूलाई फ्रुटफुल होला होइन, फलदायी हुनेछ भन्ने अपेक्षासहित सरहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much.
हामीलाई पनि यो प्लेटफर्म उपलब्ध गराएर जुन बजारको चिरफारले हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद सरहरूलाई।
Thank you sir, thank you.
Thank you sir. हाम्रो बहुचर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ भदौ 9 गते आइतबारदेखि। अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ र यो चाहिँ इभिनिङ सेसन मात्रै छ अहिले 7 बजेदेखि 8:15 बजेसम्मको 10 दिनको सेसन हो।
नामै काफी छ सुपर पर्फर्मर, मैले धेरै भनिराख्नु पर्दैन। बिगिनर साथीहरूको लागि होइन, जसले बजारमा केही समय बिताउनु भएको छ, फन्डामेन्टलको कुरा पनि बुझ्नु भएको छ, टेक्निकलको कुरा पनि बुझ्नु भएको छ, केही न केही बजारलाई बुझेको तपाईँले हुनु पर्यो। र कस्तो खालको कोर्स हो भनेदेखि तपाईँको पर्फर्मेन्सलाई चाहिँ यसले स्केल अप गर्न तपाईँलाई सहयोग गर्छ। कस्तो भइरहेको हुन्छ भनेदेखि बजार बढ्दै गर्दा पनि नेप्से परिसूचक बढिरहेको हुन्छ, तर आफ्नो पोर्टफोलियो बढ्दैन, आफूले किनेर राखेको सेयर बढ्दैन, ती स्क्रिपहरू बढ्दिँदैनन्। कसरी त्यो ट्रेन्डलाई फलो गर्ने त, कसरी सुपर पर्फर्मर बन्ने त, त्यो विषयमा हामी डिस्कस गर्छौँ। त्यो खालको डेलिभरी हुने खालको यो सेसन हो, पोलिसिङ गर्ने, तपाईँलाई चाहिँ एउटा कन्फिडेन्स र त्यो कन्फिडेन्सको साथ पर्फर्म गर्न सक्ने बनाउने यो हाम्रो सेसनको उद्देश्य हो। जसले लिनु भएको छ क्लास योभन्दा अगाडि उहाँहरूको एकदमै राम्रो रेस्पोन्स छ। अब सुपर पर्फर्मर बन्ने पालो तपाईँको। त्यसको लागि तपाईँले यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, डिस्क्रिप्सनमा पनि हुन्छ त्यो वाट्सएप नम्बर, त्यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ अनि त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ।